परिचय भने अब नाम के होला भन्नुहुन्छ। नाम चाहिँ मेरो अफिसियल नाम डिएस सुब्बा भनेर मलाई चिन्छ, आँखाले पनि चिन्छ है, चिम्रो छ नि आँखा, सुब्बा राई लेप्चा। मलाई उता चाहिँ भेटनामिस भन्छ, are you from Vietnam भन्छ क्या, कतिले कोरियन भन्छ, कतिले चाइनिज भन्छ हो। अब उनीहरूलाई जातपात भनिबस्छ चिन्दैन, ठाउँको नाम भन्यो भने चिन्छ, त्यति नै हो। म चाहिँ सुब्बा परेँ। अनि प्रायः प्रायः निकनेम कताबाट के भयो मलाई पनि त्यो थाहा छैन, सबैले डोन सर डोन सर भन्छ क्या मलाई। टिचर गर्ने पेसामा भएको कारणले सर भनेको थियो, यिनीहरूको चाहिँ डन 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 भनेर भन्छ। ठिकै छ, प्रभुले मेरो जीवनमा काम गर्नुभयो डन है, अनि त्यही प्रकारले नाम पनि बसेको छ। सबैले मेरो प्रार्थना गर्नुहोस्। मेरो अफिसियल नाम चाहिँ के हो? डिएस सुब्बा। अनि अरूले प्रायः प्रायःमा चिन्ने नाम चाहिँ डन सुब्बा। अब थाहा भयो होला तपाईँहरूलाई है। र परिचयको साथसाथ हामी फेरि पनि हिजो बेलुकी ब्रदर्स ग्यादरिङ थियो। मैले दाजु रत्नमान दाजुलाई चाहिँ मैले भनिसकेको थिएँ, दाजु म ढिलो हुन्छ होला, तपाईँहरूले मेरो अपेक्षा साँच्नु भएको रहेछ ब्रदर्स ग्यादरिङको भार उठाउनुको लागि। त्यसमा सायद म टाइमली आइपुग्दिनँ, ब्याकअपमा बस्नुपर्छ है कोही भनेर मैले भनेको थिएँ। उहाँहरूले ब्याकअपमा त होइन, मलाई पर्खेर बस्नुभएछ। म यहाँ 7:15तिर आइपुगेको थिएँ होला राति। अनि फेरि पनि ल हुन्छ भाइ, तपाईँ आउनुभयो, अब नयाँ भान्सा नयाँ मान्छे, सबैको आकाङ्क्षा छ, जाइदिनुपर्छ। अनि त्यहाँ गइकन सानो वचन हामीले हेरेर समय बिताएका थियौँ। वचनको सङ्गति पनि मिठो भयो अनि त्यहाँको खानापिना पनि मिठो लाग्यो मलाई। र त्यो हिजो बेलुकीको हाम्रो ब्रदर्स ग्यादरिङको सङ्गतिमा हामीले दोस्रो पत्रुसबाट पढेका थियौँ, त्यही खण्डलाई हामी फेरि पनि पढ्नेछौँ। आउनुहोस् दोस्रो Second Peter chapter 3 verse 18, दोस्रो पत्रुस 3 अध्यायको 18 पद हामी पढ्छौँ। सबैले उच्च स्वरमा है। म अलिकति यो टिचिङ पेसामा लागेको कारणले गर्दाखेरि नि मेरो अलिकति बानी फुस्केको छ, बेहोरा अलिकति हराएको छ क्या। कस्तो छ भने नि इन्टरेक्सन गर्नु मन लाग्छ, म सोध्छु र भरे सोद्धाखेरि तपाईँले उत्तर दिन सक्नु भएन भने अलिकति आफूलाई सायद लाज लाग्छ कि है, त्यसो त्यो लाजमा चाहिँ नपरौँ है। नानीहरूलाई एकदम सोधेर, उता त हाम्रो ग्रुप डिस्कसन पनि हुन्छ नानीहरूको क्लासमा नि, उनीहरूलाई विभिन्न कार्पेटहरू यसो राखेको हुन्छ क्लासरुममा, अनि उनीहरू आफ्नो आफ्नो ठाउँ दिन्छ। अनि त्यसमा चाहिँ ग्रुप डिस्कसनमा नानीहरू एकदम उत्साहित हुन्छ, उनीहरू सिपालु हुन्छ भन्न चाहेको मैले चाहिँ ग्रुप डिस्कसन। अनि एउटा टपिक लिएर डिबेटिङ जस्तो उनीहरूले गर्छ। किताबहरू कम्ती हुन्छ उता स्कुलमा, मुख्य भने तिनवटा मात्र हुन्छ किताबहरू, एउटा इङ्ग्लिस भयो ल्याङ्ग्वेज, एउटा म्याथ गणित, अर्को चाहिँ सोसियल स्टडी, प्रायः प्रायः एलिमेन्ट्री लेभलसम्म चाहिँ। मिडल स्कुलमा अलिकति बढ्छ, टेक्नोलोजीहरू अलिकति बढ्छ। हाई स्कुलमा चाहिँ निकै गह्रौँ भारी बोकाउँछ, अनि कलेजमा त भारीले दबाएको दबाइरहेको छ, सुत्न पनि पाउँदैन। त्यसरी शिक्षाहरू प्रदान गरिन्छ। अनि ग्रुप डिस्कसन हुन्छ त्यहाँ नानीहरूको। अनि कोही नानीहरू पनि घोप्टिएर बस्दैन, एकदम प्रश्न सोधिबस्छ। उनीहरूले सोधेको प्रश्नको उत्तर पाएन भने ठुस्किन्छ। नयाँ दादा उल्टा छ शिक्षा, प्रश्न कहिले मलाई सोध्छ, नसोधोस् भनेर अनुहार हामी लुकाइबस्छौँ हामी, होइन? तर त्यस्तो चाहिँ होइन रहेछ खास गरी। हामीले चाहिँ है चौकसी रहनुपर्छ, प्रश्नको उत्तर फट्टै। केही प्रश्नहरू छ भने त्यो चाहिँ फेरि यहाँ सामूहिक रूपमा नसोधेर एउटा प्राइभेट रूपमा पनि हामी सोध्न सक्छौँ त्यो कुराहरूलाई। ल, दोस्रो पत्रुस 3 अध्यायको 18 पद सबैले पढ्नु है ल। But grow in grace and in the knowledge of our Lord and Savior Jesus Christ. To Him be glory, both now and forever. Amen. र हामीले यहाँ देखेका छौँ, अनुग्रह र ख्रीष्ट यीशुको ज्ञानमा तपाईँ र म चाहिँ बढ्नुपर्छ भन्ने एउटा हुकुम जस्तो यहाँ प्रेरित पत्रुसले चाहिँ त्यहाँ दिएको कुरा हामी यहाँ चाल पाउँछौँ। र बढ्नुपर्छ। अनि हाम्रो आत्मा कोखमा भएको हामीलाई थाहा छ, नानीहरू, यहाँ भाइ राजीवले कुरा गर्नुहुँदै थियो, हाम्रो नानीहरूलाई हामी कहिले पनि निच बनाइकन राख्दैनौँ। सुन्दर सुन्दर राम्रो राम्रो कुराहरू दिएर खुसी तुलाएर चाहिँ उनीहरूलाई राम्रै गर्ने चाहन्छौँ। झन् स्वर्गीय पिता झन् कति महान हुनुहुन्छ। र सोही प्रकारले तपाईँ र मेरो हामी विवाहित जनहरूको जति पनि नानीहरू छ कोखमा, कति हुर्किसके, बढिसके, ती बढिसकेको हुर्किसकेको अनि अहिले काखमा कोखमा रहेको नानीहरूलाई हामीले कति है बढ्नको लागि।